Hello everyone, welcome to my channel. र आज चाहिँ हामी ग्रेड 10 को ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने च्याप्टर चाहिँ एकदम डिटेलमा डिस्कस गर्नेवाला छौँ हैन। अब फर्स्टमा त ट्रायङ्गल भनेको के हो हैन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। अब हामीलाई थाहा छँदैछ ट्रायङ्गल भनेको के हो भन्ने कुरा, यसमा सायद धेरै छलफल गरिरहन आवश्यक पनि छैन होला। तीनवटा साइड भएकोलाई ट्रायङ्गल भन्छौँ, ठिक छ। क्वाड्रिलेटरल भनेको चाहिँ चारवटा साइड भएको सेपलाई चाहिँ हामीले क्वाड्रिलेटरल भन्छौँ। Either it can be square, it can be rectangle, it can be a parallelogram. Parallelogram भनेको अपोजिट साइडहरू चाहिँ प्यारेलल भएको हो। यहाँ त प्यारेलल त देखिएन, प्यारेलल भएकोलाई चाहिँ हामीले प्यारेलिलोग्राम भन्छौँ। मतलब यो साइड र यो side is parallel and this and this is parallel. So यसमा चाहिँ हामीले जम्मा तीनवटा थ्योरम पढ्नुपर्ने हुन्छ हैन। अब त्यो तीनवटा थ्योरमबाट चाहिँ हामीले क्वेसन सल्भ गर्न जान्ने हो। पहिला त तीनवटा थ्योरम चाहिँ के के हो त्यो कुरा चाहिँ जानौँ हैन। ओके, थ्योरम नम्बर 1 चाहिँ के छ भन्दाखेरि प्यारेलिलोग्रामहरू छन् दुईवटा प्यारेलिलोग्राम छ, तिनीहरूको बेस चाहिँ सेम छ र तिनीहरू चाहिँ सेम प्यारेलल लाइनमा छन् रे। जस्तै मैले एउटा प्यारेलल लाइन बनाएँ, यो छ प्यारेलल लाइन हैन। अब यो प्यारेलल लाइन छ, ल यो यता गएको छ, यो यता गएको छ। अब योलाई चाहिँ मैले बेस माने है त, यो एबी भन्ने चाहिँ बेस छ अरे। एबी भन्ने बेसमा चाहिँ अब दुईवटा प्यारेलल, मैले माथिलाई अलि लामो बनाएँ है त, प्यारेलल लाइन इक्वल होइन, प्यारेलल चाहिँ छ, इक्वल हुन्छ भन्ने छैन नि। प्यारेलल लाइनहरू त एउटा लामो एउटा छोटो बन्न सक्छ, प्यारेलल चाहिँ हुनु पर्यो। ओके, सो यहाँबाट मैले ताने यसरी यसरी, सो यहाँ एउटा प्यारेलिलोग्राम बनाएँ मैले, यो र यो साइड पनि प्यारेललै छ, ठिक छ। एबिसिडी बनाएँ, ठिक छ। त्यसपछि मैले अर्को प्यारेलिलोग्राम बनाएँ, मैले अर्कोपट्टितिर इन्क्लाइन गरेर चाहिँ प्यारेलिलोग्राम बनाएँ है त। हेर त, यताबाट यता र यताबाट यता, ठिक छ। यहाँ दुईवटा प्यारेलिलोग्राम बनाएको छ। अब यसको नाम चाहिँ एबिइएफ राख्थेँ मैले, ठिक छ। दुईवटा प्यारेलिलोग्राम छ। ओके, अब के के छ भन्दाखेरि अब यहाँ हाइलाइट पनि गरिदिउँ न है। ओके, यो एउटा प्यारेलिलोग्राम छ, यतापट्टि इन्क्लाइन भएको, अर्कोपट्टि इन्क्लाइन भएको अर्को एउटा प्यारेलिलोग्राम छ यहाँ छ, ठिक छ। अब कुरा चाहिँ के भन्दाखेरि यो दुईवटा प्यारेलिलोग्रामको चाहिँ एरिया इक्वल हुन्छ कि सक्यो। दुईवटा प्यारेलिलोग्राम छ, सेम बेस र सेम हाइट छ। प्यारेलल लाइन भनेको तिनीहरूको बिचमा सेम डिस्टेन्स छ भन्नुको अर्थ प्यारेलिलोग्रामको पनि हाइट सेम छ भनेको हो नि त। हेर त, अब जस्तै मैले के भने भन्दा अब यसलाई चाहिँ थ्योरिटिकली प्रुफ पनि चाहिन्छ। अब यसलाई प्रुफ गर्नको लागि मैले के भने भन्दा स्टेटमेन्ट र रिजन लेखेँ, स्टेटमेन्ट्स र रिजन है। स्टेटमेन्ट र रिजन छ भने अब यसलाई चाहिँ इक्जाममा चाहिँ फिगर दिएर अथवा prove that parallelogram with same base and same parallel lines have area equal भनेर सोध्यो भने तिमीहरूले चाहिँ सुरुमा के लेख्ने भन्दा let us consider two प्यारेलिलोग्रामहरू छन्, तिनीहरूको चाहिँ बेस चाहिँ एबी भन्ने छ र तिनीहरूको सेम प्यारेलल लाइन एफसी र एबीमा चाहिँ बनेका छन् हैन। अब मैले स्टेटमेन्ट र रिजन लेख्न थाल्छु। अब फर्स्ट स्टेटमेन्ट मैले के लेख्छु भन्दाखेरि इजी छ हेर, यसलाई प्रुभ गर्नलाई केही छैन। प्यारेलिलोग्रामको एरियाको फर्मुला के हो त्यो जान्नु पऱ्यो तिमीहरूलाई। प्यारेलिलोग्रामको एरियाको फर्मुला हुन्छ base times height. Okay, base AB छ। अब जस्तै मैले प्यारेलिलोग्राम भने, ल मैले अलि सर्टकटमा लेखेँ है त, प्यारेलिलोग्राम एबिसिडी, प्यारेलिलोग्राम एबिसिडीको एरिया के हुन्छ त 1/2 होइन, बेस इन्टु हाइट त हो नि त। अब बेस इन्टु हाइट, अब बेस त एबी छ, अब हाइट त मलाई थाहा छैन। अब हाइट चाहिँ मैले एउटा पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हेर त, एउटा पर्पेन्डिकुलर यहाँ माथिबाट तल एउटा चाहिँ मैले यसलाई हाइट कन्सिडर गरिदिएँ। ल मैले यो हाइटलाई यसलाई एक्स मान्ने, यहाँ तलकोलाई वाइ मानिदिएँ। त्यसो भए बेस इन्टु हाइट हो, खालि 1/2 भन्न आउँदो रहेछ ट्रायङ्गल भएर। बेस इन्टु हाइट हो, बेस त भइहाल्यो एबी, हाइट के भयो त एक्सवाई भयो। अब रिजन के हो भन्दाखेरि प्यारेलिलोग्रामको फर्मुला नै के हो त 1/2 बेस इन्टु हाइट हो। यसो फेरि 1/2 बेस इन्टु हाइट भयो, बेस इन्टु हाइट हो। सो बेस इन्टु हाइट हो, फर्मुला अफ प्यारेलिलोग्राम यही हो। त्यही कारणले चाहिँ मैले यो लेखेको भनेर डिस्क्राइब त गरेको हो, ठिक छ। अब अर्को हेर त, एबिडिएफ को एरिया निकाल त, अर्को चाहिँ एबिडिएफ को एरिया, यो पनि बेस इन्टु हाइट हो। बेस त एउटै त छ, एबी नै छ, अनि हाइट पनि एउटै छ कि छैन, एक्सवाई हाइट पनि एउटै छ। त्यसो भए यो पनि के हो, फर्मुला प्यारेलिलोग्रामै हो।
त्यसो भए मैले के भन्न सक्छु भन्दा प्यारालिलोग्राम एबिसिडी को एरिया चाहिँ प्यारालिलोग्राम एबिडिएफ सँग इक्वल हुन्छ कि हुँदैन? हुन्छ, from condition 1 and 2। First र सेकेन्ड कन्डिसनबाट मैले यो कुरा त प्रुभ गर्न सक्छु नि त। यो भयो हाम्रो थ्योरिटिकल प्रुफ। यसको एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ आउँदैन, ठिक छ। एक्सपेरिमेन्टल भेरिफिकेसन आयो भने सर्कलबाट आउने हो, ठिक छ। एकदम रेयर केसमा सोधिन्छ, छोडिदियो अहिले। ओके भयो, थ्योरम नम्बर 1 प्रुफ भनेपछि प्यारेलल लाइन छ, बेस एउटै छ भने एरिया इक्वल हुन्छ प्यारेललोग्रामको, ठिक छ, सकिहाल्यो। अब म जान्छु अर्को थ्योरम। नेक्स्ट थ्योरम चाहिँ के छ भन्दा triangles with same base and same parallel line. Same हो कुरा, प्यारेलल लाइन छ, यो छ प्यारेलल, यो छ प्यारेलल, यो दुईवटा प्यारेलल लाइन छ। तलपट्टि मैले सेम बेस लिएँ, ल एबी नै राखिदिएँ यसको नाम, ठिक छ। अब मैले एउटा ट्रायङ्गल ड्र गरिदिएँ यो प्यारेलल लाइनको बिचमा, यो टुप्पो त यहाँ माथि पुग्नु पऱ्यो, अब यहाँ अलि मिलेँ, ल एबिसी राखिदिएँ यसको नाम, ठिक छ। अब अर्को पनि बनाएँ मैले ट्रायङ्गल यता, ओहो ल ल यहाँ डी ठ्याक्क माथि त मिल्नु पऱ्यो है। ल यहाँ हेर त दुईवटा ट्रायङ्गल बनाएछ। ल मैले यो एउटा ट्रायङ्गल चाहिँ हाइलाइट गरिदिएँ, अर्को उतापट्टि छ। ल हेर है त, दुईवटा ट्रायङ्गलहरू छ, यो बिचको पनि एरिया सेम हुन्छ कि? सेम हो कुरा, प्यारेलल लाइन सेम छ भनेपछि हाइट पनि सेम छ, बेस पनि सेम छ। अब त्यसो भए त्यसरी नै लेख्ने स्टेटमेन्ट रिजन होइन, अनि माथि पछि तिमीहरूले लेख्न सक्छौ let us consider two triangle यताउता and let us construct a height. अब फेरि अगाडिकोमा पनि हामीले हाइट कन्स्ट्रक्ट गरेका छौँ भनेर भन्नु चाहिँ पर्छ है त। त्यो ल्याङ्ग्वेजमा एक्सवाई भन्ने हाइट कन्स्ट्रक्ट गरेको छु मैले होइन, सपोज गरेको छु। स्टेटमेन्ट लेखेँ मैले, यतापट्टि रिजन लेखेँ। स्टेटमेन्ट 1 के भन्न सक्छु भन्दा एरिया अफ ट्रायङ्गल, अब ट्रायङ्गल एरिया एबिसी को फर्मुला बल्ल 1/2 बेस इन्टु हाइट हो होइन। सो 1/2 त भइहाल्यो, बेस त के छ एबी छ नि त, हाइट के छ त एक्सवाई छ। अब रिजन के लेख्ने, formula of triangle is 1/2 base into height हो, बेस इन्टु हाइट हो, त्यही भएको कारणले लेखेको हो भन्ने, ठिक छ। अब अर्को triangle of area of triangle ABD, यो भनेको के भयो त 1/2 बेस त एबी नै छ, यसको पनि हाइट पनि एक्सवाई नै छ, खतरा भयो नि त कुरा। अब त्यसो भए यो भनेको नि formula 1/2 base into height हो, त्यही कारणले मैले यो लेखेको हो, ठिक छ। अब त्यसो भए मैले के भन्न सक्छु, यो र यो त एउटै छ, त्यसो भए ट्रायङ्गल एबिसी को एरिया त ट्रायङ्गल एबिडीसँग चाहिँ इक्वलै हुँदो रहेछ। केबाट, स्टेटमेन्ट 1 एन्ड 2बाट मैले यो भन्न सक्छु। हामीले अहिलेसम्म दुईवटा कुरा पढ्यौँ, एउटा सेम बेस सेम प्यारेलल लाइनमा बनेको प्यारेललोग्रामको एरिया इक्वल हुन्छ, सेम बेस सेम प्यारेलल लाइनमा बनेको ट्रायङ्गलहरूको एरिया इक्वल हुन्छ। अब जाउँ थ्योरम नम्बर 3मा। थ्योरम नम्बर 3मा चाहिँ के त भन्दाखेरि प्यारेललोग्राम र ट्रायङ्गल कम्पेयर गर, एकदम इजी छ लोजिक। अब कुरा के भन्दा प्यारेललोग्रामको फर्मुला बेस इन्टु हाइट हो, ट्रायङ्गलको 1/2 बेस इन्टु हाइट हो। त्यसो भए त अफकोर्स त्यो ट्रायङ्गल त हाफ रहेछ नि त प्यारेललोग्रामको, सकिहाल्यो। अब प्यारेलल लाइन ड्र गरिदिएँ, ठिक छ। यसलाई मैले एबी भन्दै, ठिक छ। अब यहाँ मैले एउटा प्यारालिलोग्राम बनाएँ, एबिसिडी बनाएँ। अब मैले एउटा ट्रायङ्गल पनि ड्र गरिदिएँ है त, यहाँ यतापट्टि चाहिँ मैले एउटा ट्रायङ्गल ड्र गरिदिएँ, यसको नाम मैले ई राखिदिएँ, ठिक छ। अब हेर है, मैले ट्रायङ्गललाई चाहिँ हाइलाइट गरेँ है त अहिले एकचोटि। यो ट्रायङ्गल छ, यतापट्टि एउटा प्यारेललोग्राम बनाएको छ। अब फेरि स्टेटमेन्ट र रिजन लेख्छु म है, स्टेटमेन्ट्स र रिजन्स, ठिक छ। अब कुराकानी के भन्दाखेरि फेरि हाइट कन्सिडर गरौँ। ओके, हाइट मैले सपोज गर्दै एक्सवाई एकदम पर्पेन्डिकुलर तान्नुपर्छ है, हाइट भनेको जहिले पनि पर्पेन्डिकुलर स्ट्रेट लाइन हुन्छ नि त, ठिक छ। अब त्यसो भए स्टेटमेन्ट 1 मैले के भन्न सक्छु भन्दा, ल पहिला प्यारेललोग्रामको डिस्कस गरेँ। प्यारेललोग्रामको एरिया, ल एबिसिडी भन्ने प्यारेललोग्रामको एरिया बेस इन्टु हाइट हो, बेस एबी छ, हाइट के छ एक्सवाई छ मैले बनाएको। रिजन के लेख्न सक्छु, formula to calculate area is base into height, base times height हो, त्यही भएको कारणले लेखेँ मैले। सेकेन्ड नम्बर पोइन्ट, ट्रायङ्गलको एरिया क्यालकुलेट गरेँ, एबिई छ, यो भनेको 1/2 बेस इन्टु हाइट हो है त, 1/2 बेस इन्टु हाइट हो। त्यसो भए formula to calculate area of triangle is 1/2 base into height हो। हेर त अब यहाँनिर रिलेट हुन्छ है कुरा। यसको चाहिँ एबी टाइम्स एक्सवाई छ, यसको चाहिँ 1/2 एबी टाइम्स एक्सवाई छ भने अफकोर्स यसको एरिया भन्दा यसको एरिया त हाफ रहेछ नि त। त्यही भएर मैले के भन्न सक्छु भन्दाखेरि प्यारेललोग्राम एबिसिडी लाई मैले 2 टाइम्स ट्रायङ्गल एबिई भन्न नि सकेँ, अर ट्रायङ्गल एबिई भनेको 1/2 प्यारेलिलोग्राम एबिसिडी हुँदो रहेछ नि त, हाफ हुँदो रहेछ। त्यसो भए केबाट भन्न सक्छ? यो कन्डिसन 1 एन्ड 2बाट भन्न सकिन्छ। सकियो, तिनवटा थ्योरम यही हो। अब यसलाई अप्लाई गरेर केही गाह्रो क्वेसनहरू सल्भ गरौँ है त। यति हो च्याप्टर। ओके, मैले यहाँ बुकबाट इक्जाम्पलकै कपी पेस्ट गरेको छु, म यही डिस्कस गर्नेवाला छु। अब यहाँ एउटा फिगर दिएको छ। In the given figure ABCD is a parallelogram, यो एउटा प्यारेलिलोग्राम छ। प्रुभ that triangle APB, यसमा ट्रायङ्गल एपिबी भनेको सायद यो चाहिँ पार्ट र अर्को चाहिँ यो चाहिँ होला पिसिडी, यो चाहिँ पार्ट जोड्दाखेरि it is half of यो पुरै। अब यो पुरै एबिसिडी को चाहिँ हाफ हुन्छ अरे यो दुइटालाई जोड्दाखेरि भनेर भनेको छ। यसमा ल्याङ्ग्वेज लेखेँ एबिसिडी चाहिँ parallelogram, to prove a prove हामीले गर्नु छ। कन्स्ट्रक्ट यहाँ प्यारेलल लाइन कन्स्ट्रक्ट गऱ्यौँ रे, ठिक छ। अब हेर है त, सायद यो फिगर पहिले क्वेसनमै दिएको थियो, तैपनि यहाँ कन्स्ट्रक्सन भनेर लेखाएको रहेछ। अब कन्स्ट्रक्सन दिएको थिएन भने यो सायद यो एमएन भन्ने चाहिँ बढी हामीले पछि एक्स्ट्रा तानेको छ क्वेसनले होइन। यो लाइन सपोज थिएन भने चाहिँ हामीले यहाँ ल्याएर ड्र गरिदिनु पर्यो कन्स्ट्रक्सन भनेर होइन। अब मैले सुरुमा फर्स्टको पोइन्ट के भन्न सक्छु भन्दा यहाँ त दुईवटा प्यारेलल लाइन बनाएको छ, यहाँ एउटा ट्रायङ्गल बनाएको छ, यहाँ एउटा प्यारेलिलोग्राम बनाएको छ। भनेपछि यो ट्रायङ्गल छ नि, यो मैले जुन हाइलाइट गरेको ट्रायङ्गल, यो प्यारेलिलोग्रामको त हाफ हुँदो रहेछ, त्यही लेखाएको छ फर्स्टको पोइन्ट। अब अर्को यहाँ नि प्यारेलल लाइन छ, यहाँ नि प्यारेलल लाइन छ, यो ट्रायङ्गल भनेको त ठ्याक्कै यसको हाफ हुँदो रहेछ, त्यही छ दोस्रो पोइन्ट। अहिले भर्खरै त पढायो भने हामीले ट्रायङ्गलको एरिया हाफ हुन्छ नि त प्यारेलिलोग्रामको, सेम प्यारेलल लाइन र बेसमा बनेको छ भने। अब त्यसो भए यसको हाफ यो, यो सानोको हाफ यो, यो टुक्रा र यो टुक्राले देख्दा त यो पुरै टुक्रा हुन्छ नि त है। मैले फेरि के भन्दैछु भन्दा यहाँ एउटा प्यारेलिलोग्राम छ, यसमा बनेको ट्रायङ्गल यो छ, यो प्यारेलिलोग्रामको हाफ यो ट्रायङ्गल हो। यहाँ तलपट्टि नै एउटा प्यारेलिलोग्राम छ, यहाँ यसरी ट्रायङ्गल बनेको छ, यो प्यारेलिलोग्रामको हाफ चाहिँ यो ट्रायङ्गल हो। भनेपछि यो पुरैको हाफ त यो र यो जोड्दासँग त इक्वल भयो नि त, भन्न पाएन त, भन्न पाएँ, त्यही कुरा भनेको छ है, ठिक छ। भनेपछि योलाई र यसलाई जोड्दाखेरि योसँग र योसँग ठ्याक्कै हाफ हुन्छ। यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। अब अर्को इक्जाम्पल छ, यो इक्जाम्पलमा पनि त्यही छ, सेम केस। अब हेरौँ है त, अब यसमा हामीले यसलाई मैले अहिले एक्सक्लुड गरेँ है त, यहाँ अलिकति काट्या रहेछ। ल यो एउटा छ। In a figure PQRS is a parallelogram, PQRS is a parallelogram अनि in which X and Y are any two point blah blah के के छ थाहा भएन मलाई। अब हेर है त, यसमा कुराकानी चाहिँ के भन्दाखेरि यो र हेर है त एरिया अफ ट्रायङ्गल PQY भन्ने यो र ठिक छ एरिया अफ QRX, QRX भनेको यतापट्टिको यो होइन त, यो दुईटा चाहिँ एरिया चाहिँ इक्वल हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ, केही छैन। अब ल पहिला यहीँबाट सुरु गरौँ है त। अब हामीले यसरी चाहिँ प्रुभ गर्ने छ भने कसरी सुरु गर्ने भन्दा दुईवटा साइड हामीलाई प्रुभ गर्नुपर्ने छ। एलएचएसतिरबाट लिउँ अथवा आरएचएसतिरबाट त्यहाँतिर पुग्ने प्रयास गर्दै जाने, ठिक छ। अब मैले यहाँबाट स्टार्ट गरेँ है त, यो एउटा ट्रायङ्गल छ एक्स ल क्युआरक्स भन्ने छ। अब यहाँबाट मैले स्टार्ट गरेँ, यो ट्रायङ्गलसँग कहीँ कतै केही रिलेसन राख्ने ट्रायङ्गल अर प्यारेलिलोग्राम छ भनेर खोजौँ न। योसँग रिलेसन राख्ने पक्कै यो ठुलो प्यारेलिलोग्राम त छ, किनकि सेम प्यारेलल लाइन र बेसमा बनेको त छ नि त यो दुइटै। यो एउटा ट्रायङ्गल, यो ठुलो प्यारेलिलोग्राम त ठ्याक्कै प्यारेलल लाइन पनि छ, सेम बेसमा पनि छ। भनेपछि मैले के भन्न सक्छु भन्दा यो ट्रायङ्गल QRX भनेको त 1/2 अफ प्यारेलिलोग्राम QRSP हुँदो रहेछ, भन्न पाएको भए अथवा PQRS हुँदो रहेछ। अब त्यसो भए यो भयो, सक्यो। अब यो प्यारेलिलोग्राममा आइसक्यौँ। अब यो प्यारेलिलोग्रामबाट हामीलाई यो यतापट्टि यस्तो सुतेको टाइपको हामीलाई ट्रायङ्गलसँग रिलेट गर्नुपर्ने छ। अब कुरा के भन्दाखेरि हामी पनि यसरी सुतेर हेरौँ। अब त्यसरी नै सुतेर हेर्छौँ भने यहाँ त बेस त PQ छ है, बेस त PQ छ, हेर त बेस चाहिँ यहाँ PQ छ, PQ भन्ने बेसमा एउटा ट्रायङ्गल यसरी बनाएको छ, त्यही ट्रायङ्गल टीसम्म, अनि प्यारेलल लाइन यतापट्टि नै गइरहेछ है हो, अनि त्यहीसँग बनेको प्यारेलिलोग्रामै छ है, छ कि छैन? यसरी यहाँ सुतेको एउटा ट्रायङ्गल छ, यहीसँग यही प्यारेलिलोग्राम ठ्याक्क लाएर यहाँ बनिरहेको छ, त्यही प्यारेलिलोग्राम, त्यही PQRS भन्ने नि। अहिले भर्खर पनि यही प्यारेलिलोग्रामसँग रिलेट भएको थियो, यो पनि त्यही प्यारेलिलोग्राम। भनेपछि यो ट्रायङ्गलको डबल यो प्यारेलिलोग्राम, यो ट्रायङ्गल अनि यो प्यारेललोग्रामको हाफ यो भनेपछि अन्तिममा त यो दुईटा त बराबरै रहेछ नि त, किनकि यो प्यारेललोग्रामको हाफै हो यो ट्रायङ्गल पनि, अनि यो ट्रायङ्गल पनि यही प्यारेललोग्रामको हाफै रहेछ। हाफ हाफ कुरा त पक्कै बराबर हुन्छ होला नि त। हेर भनेको त यो एरिया अफ यो भनेको ठ्याक्कै हाफ अफ यो छ, एरिया अफ यो भनेको नि हाफ अफ यो छ भनेपछि त्यो दुईटा ट्रायङ्गल पनि इक्वल चाहिँ छ, सकिहाल्यो। ठिक छ, अब अर्को क्वेसनमा गएँ है त म। यो पनि त्यसरी नै प्यारेलल लाइन रिलेट गर्ने, ट्रायङ्गल रिलेट गर्ने है त। अब यसमा ट्रायङ्गल कुन कुन बनाएको छ? पिक्युएन, पिक्युएन, पिक्युएन भनेको यतापट्टि यो सुतेको टाइपको, यतापट्टिबाट हेर्नु पऱ्यो, हेरी यो ट्रायङ्गल पिक्युएन भनेको यो ट्रायङ्गल है। र अर्को चाहिँ के छ? पिआरएम, पिआरएम यतापट्टि। अब हेर है त, कुरा चाहिँ के भन्दाखेरि हामीले प्यारेलल लाइन र सेम बेस खोज्ने हो कि जहाँ पनि। अब मैले यसलाई इरेज गरिदिएँ। अब यति इरेज गरेपछि हामीले के गर्न सक्छौँ भन्दा मैले यसलाई चाहिँ हेरेर सिधै एक्सक्लुडै गरिदिएँ कि, मैले केही सोच्दै नसोचिकन यतापट्टिको यो पार्ट चाहिँ बिर्सियो कि, यहाँ तल मात्रै हेरेर त सेम बेस र सेम प्यारेलल लाइन छ कि छैन? छ नि होइन। अब यो सेम प्यारेलल लाइन र सेम बेसमा मैले के भन्न सक्छु भन्दा यो ट्रायङ्गल हेर त, यो एमएन भन्ने बेस माने मैले, एम उल्टोपट्टिबाट हेरिरहेको छु है मैले, एमएन भन्ने बेस माने यही बेसमा एउटा ट्रायङ्गल बनाएको छ, यो ट्रायङ्गल एमएनक्यू भन्ने यो ट्रायङ्गल, अनि यही बेसलाई आधार मानेर यतापट्टि नै अर्को ट्रायङ्गल बनिरहेको छ एमआरएन भन्ने ट्रायङ्गल। यो दुइटाको एरिया इक्वल हो, सेम बेसमा ट्रायङ्गलहरू बनिरहेछ भने त एरिया त इक्वल हो अफकोर्स सेम प्यारेलल लाइनमा। त्यसो भए हेर है, यो दुइटाको एरिया इक्वल हो भने what I can say is यो र यसको एरिया इक्वल हो। मैले यो ट्रायङ्गलमा पनि यो माथि जुन एक्सक्लुड गरेको छ नि पार्ट, त्यही पार्ट एड गरिदिएँ है, अनि यो पार्टमा पनि यही पार्ट एड गरिदिएँ भने त अल्टिमेटली यो सानो ट्रायङ्गलमा यो ठुलो ट्रायङ्गलको पार्ट एड गऱ्यो भने त यो ठुलो ट्रायङ्गल बन्छ होला नि त होइन। अनि यतापट्टिको यो सानो ट्रायङ्गलको पार्टमा यही ट्रायङ्गल एड गऱ्यो भने त यो ठुलो ट्रायङ्गल बन्छ होला नि त। That means यो सानो ट्रायङ्गल र यो सानो ट्रायङ्गलको एरिया इक्वल हो है, भर्खरै मैले भने। यो एरिया इक्वल भएको कुरामा एउटै कुरा एड गरिदियो भने त यो बनेको ठुलो ट्रायङ्गल र यो बनेको ठुलो ट्रायङ्गलको एरिया पनि त इक्वल हुँदो रहेछ। हेर त, त्यही कुरा भनेको छ, एमएनक्यू र यो एरिया इक्वल छ, अनि यसमा पनि तिमीले यही पार्ट जोडिदियो, अनि यसमा पनि तिमीले यही पार्ट जोडिदियो भने लास्टमा आउने ट्रायङ्गलहरूको पनि एरिया इक्वलै हुन्छ। ठिक छ, यति नै हो हामीले पढ्नुपर्ने। मैले अलिअलि मलाई सजिलो लाग्ने इक्जाम्पलहरू गरिदिएँ होइन, that's it. मैले चाहिँ अहिले भिडियोको इन्ड गरेँ है त। धन्यवाद।